एउटा घरमा क्या लोग्ने स्वास्नी, अनि लोग्ने चाहिँ बिहान उठेर पत्रिका पढिरहेको रहेछ। अनि स्वास्नी चाहिँ आफ्नो लोग्नेलाई चिया लिएर गएर चिया दिँदै भनेछ, है हजुर, म पत्रिका भएको भए कति राम्रो हुन्थ्यो होला है, सधैँ तपाईँको आँखा अगाडि हुन्थे होला है भनेर भनेछ। अनि लोग्नेले त्यतिखेर तुरन्तै जवाब दिएछ क्या, अझ झन् त क्यालेन्डर भएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो, वर्षै पछि फेर्न त पाइन्थ्यो। एक दिन बुढीले क्या बुढालाई भनेछ क्या, ए बुढा, म एउटा कुरा भन्छु, तपाईँ मलाई कुट्नु त हुन्न नि भनेर भनेछ। अनि किन कुट्नु, कुरो के हो, किन कुट्नु भनेछ। स्वास्नीले भनेछ, म प्रेग्नेन्ट अर्थात् गर्भवती भएको छु भनेर भनेछ। अनि लोग्ने चाहिँ खुसी हुँदै, आहा, यो त खुसीको कुरो हो नि, अथवा गर्भवती भएको कुरा सुनाउँदा किन कुट्ने त नि मैले भनेर भनेछ लोग्नेले। अनि त्यो स्वास्नीले भनेछ, पहिले पहिले पनि स्कुल पढ्दा, कलेजमा पढ्दाखेरि यही कुरा मैले बुवालाई भन्दाखेरि बुवाले मलाई बेसरी पिट्नुभयो, त्यसैले यस्तो कुरा भन्न डर लाग्छ। दुईजना केटाकेटी के एक आपसमा कुरा गर्दै रहेछ क्या। अनि केटीले चाहिँ भनेछ घमण्ड साथ, एकदम फुर्ती साथ भने, घमण्ड साथ भनेछ क्या, म मेरो बुवाको एक्लो छोरी परी हुँ, परी भनेछ केटीले। अनि केटाले भनेछ, म पनि मेरो बुवाको एक्लो छोरा पारो हुँ, पारो भनेछ। अनि केटीले जसङ्गो भएर, हँ, के हो पारो भनेको भनेछ। अनि केटाले भनेछ कि के हुनु नि, मेरो बुवा मलाई देख्ने बित्तिकै उसको पारो तातिहाल्छ, त्यसैले म मेरो बुवाको पारो हुँ क्या। दुईवटा केटाकेटी क्या अनलाइनमा च्याटिङ गर्दै रहेछ क्या। अनि त्यो च्याटिङ गर्ने क्रममा केटाले केटीलाई भनेछ कि म तिमीसँग बिहे गर्न चाहन्छु, त तिमी राजी छौ भनेर भनेछ केटाले। अनि केटीले पनि रिप्लाईमा च्याट गरेर भनेछ, के तिम्रो बाउको एरोप्लेन किन्ने हैसियत छ भनेर च्याट गरेर पठाएछ केटीले। केटालाई पनि झनक्क रिस उठेछ र अनि केटाले भनेछ, किन, के तेरो बाउको एयरपोर्ट छ? एक दम्पति क्या लोग्ने स्वास्नी, तिनीहरूको बिचमा चाहिँ एकदम गहिरो भावुक कुराहरू भइरहेको रहेछ अरे क्या। अनि स्वास्नीले भनेछ लोग्नेलाई, बुढा म मरे भने तिमी के गर्छौ भनेर भनेछ। अनि बुढाले भनेछ, बुढी तिमी मऱ्यो भने त म त पागल भइहाल्छु नि भनेछ। अनि बुढीले भनेछ, म मरेपछि तिमीले दोस्रो बिहे त गर्दैनौ नि भनेछ। अनि बुढोले भनेछ, अब पागल भएको मान्छेको के भर, गर्न नि सक्छ। एकजना अलि जडिया टाइपको मान्छे के डक्टरकोमा गएछ। अनि डक्टर क्लिनिकमा पुगेपछि अनि डक्टरले उसलाई सोधेछ, तिमीलाई के समस्या परेर आउनुभएको भनेर भनेछ। अनि उसले भनेछ, त्यो जडिया जस्तो मान्छेले भनेछ, डाक्टर साहेब मलाई मेरो पार्टीमा नलाग्ने मान्छे मान्छे जस्तै लाग्दैन, किन होला भनेर भनेछ। अनि डक्टरलाई झनक्क रिस उठेछ, थुक्क अन्धभक्ति, यसको कुनै उपचार छैन। एकजना केटो के स्कुलमा पुग्ने बित्तिकै ऊ उफ्रिएर नाच्न थाले क्या, बुत्रुक पुत्रुक पुत्रुक खुसी हुन थाले।
बुत्रुक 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 नाचेको देखेर अरू साथीहरूले उसलाई सोध्यो, होइन ए तँलाई के भयो त खुसीले पुरपुर पुरपुर नाचिरहेछ त भनेर भन्यो। अनि त्यो केटाले भनेछ, आज पहिलोचोटि म बसमा चढेर आउँदाखेरि बसभित्र एउटा केटी मसँग बोली भनेछ। अनि साथीहरूले भनेछ, अनि के भन्यो त तँलाई भनेछ। अनि त्यो केटाले भनेछ, म सिटमा बसिरहेको थिएँ, त्यो केटी आएर ए उठ, यो महिला सिट हो। यस्तो यो 45 डिग्रीको गर्मीमा पनि के हामीलाई कसैले छेकेन। हामीले पुरै कपडा खोल्यौँ, खलखल्ती आएको पसिनाहरू पनि पोछ्यौँ, रोमान्टिक गफ गऱ्यौँ। रोमान्टिक गफ गर्दै एक अर्कोमा आनन्द लियौँ। अनि मैले पनि आनन्द लिएँ, उस बुढीले पनि आनन्द लिइन्। अनि मैले बुढीलाई, बुढीले मलाई हात गल्ने गरी हल्लाइरह्यौँ क्या, हात गल्ने गरी हल्लाइरह्यौँ। अन्यथा नसोच्नु होला है, बिजुली गएको बेलामा हाते पङ्खा हल्लाएँ कि। त्यो हाते पङ्खा हल्लाएर पनि केही राहत त मिल्यो, आनन्दले सुत्यौँ। एकजना रक्सी खाएर मातेको मान्छे बाटोमा हल्लिँदै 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 आइरहेको थियो। त्यही बाटोमा यताबाट लास बोकेर लगिरहेको थियो। अनि त्यो मातेको मान्छे हल्लिँदै हल्लिँदै त्यो बोकेको लासमा गएर ड्याङ्ग ठोकिएछ क्या। ठोकेपछि त्यो लास भुङ्ग भुइँमा झरेछ। झरेछ, त्यो मलामीहरूले त्यो मातेको मान्छेलाई मार बेसरी पिटेछ पिटेछ। अनि त्यो मातेको मान्छे, तिमीहरू मलाई किन कुट्छ, जोसँग म ठोकिएर तल भुइँमा झरेको छ नि उसले केही भनेको छैन, चुपचाप बसिरहेछ, तिमीहरू मलाई किन पिट्छौ? एक दिन क्या सेरेले आफ्नो छोरीको बोर्डिङ स्कुलमा त्यहाँनिर प्यारेन्ट्स मिटिङ भइरहेको थियो, अभिभावकहरू जम्मा गरेर मिटिङ भइरहेको थियो। त्यो मिटिङमा त्यो सेरेले आफ्नो छोरीको म्याडमलाई एक टकले हेरिरहेछ, एक टकले हेरिरहेको थियो। त्यत्तिकैमा म्याडमले भन्यो, हो यतिको ध्यान तपाईँको छोरीको पढाइमा दिने हो भने कति राम्रो हुन्थ्यो।
That's the funniest thing I've ever seen in my life.
मैले एकजना जडिया क्या खुबै रक्सी खाएर, दिनङ्गी रक्सी खाएर झिरिप भएको मान्छेलाई मैले सम्झाउँदै भने क्या, दाइ तपाईँले यसरी सधैँ रक्सी खाइरहनु भयो भने तपाईँ बिरामी हुनुहुन्छ, चाँडै मर्नुहुन्छ, नखानुहोस् मैले भनेको। अनि उसले के भन्छ थाहा छ, भाइ मलाई रक्सी खान दिनुहोस्, आखिरी मरेर नै लानु के छ र भने। अनि मैले पनि उसलाई भन्थेँ, तपाईँले यही पाराले रक्सी खाइरहनु भयो भने तपाईँले छोडेर नै के चाहिँ जानुहुन्छ र? एक दिन सेरेले के बाटोमा हिँड्दा हिँड्दा थकाइ लगाएर बाटोको साइडमा थचक्क बसेछ। बसेर बसिसकेपछि छेउमा यसो केही देखेछ। अनि औँलाले यसो छुएर, औँलाले यसो छुएर जिब्रोले चाटेर टेस्ट गरेछ। टेस्ट गरेपछि बुङ्ग गनाएछ दिशा। अनि सेरेले भनेछ, छ्या दिशाको रहेछ, हे मैले झन्डै खुट्टाले कुन्चेको है। भर्खरै बिहे गरेको छोरा बुहारी कोठामा थिए। अनि आमाले बाहिरबाट ढक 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 ढोक ढक गरेर ढोका ढकढक्याएछ। अनि भित्र बुहारी हत्तर हत्तर पर्दा पछाडि गएर लुकेछ। अनि छोराले लोग्ने चाहिँले भनेछ, अनि किन लुकेको तिमी, बाहिरबाट मम्मीले चाहिँ ढोका ढकढक गर्नुभएको भनेर भनेछ। अनि त्यो बुहारी चाहिँले भनेछ, स्वास्नी चाहिँले भनेछ नि, हे भगवान, म त छापा मार्न पुलिसहरूको आए क्या हो भनेर पो। अब त्यो बुहारी पहिले पनि त्यस्तो छापा मार्ने ठाउँमा परिसकेको रहेछ कि। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।